Audio Jungle.
Film बोक्सीको घरको सफलतापछि यसकी निर्माता एवं मुख्य कलाकार केकी अधिकारी अहिले चर्चामा छिन्। फिल्म उद्योगमा झन्डै 15 वर्ष बिताएकी केकीसँग यो फिल्म निर्माण सफलता, नेपाली समाज, महिला र फिल्म उद्योगमा लैङ्गिक असमानताका विषयमा अनलाइन खबरले गरेको कुराकानी भनेर यो सफल महिलालाई लान्छना लगाउने परम्परा अहिले पनि छ भनेर उनको भनाइसहित आजको पहिलो थियो अनलाइन खबरको सामग्री। सहकारी ठगी प्रकरण संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन कार्यदलको बैठक बस्दै भन्ने शीर्षकको अर्को खबर छ। सहकारी संस्था ठगीको विषय छानबिन गर्ने संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन दलहरू प्रयासमा छन्। त्यसका लागि आज बिहान 8 बजे कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक बस्दैछ। सत्ता र प्रतिपक्षी दलहरूको शनिबार बसेको बैठकमा सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमति भएको थियो, तर समितिको कार्यादेश टुङ्गो लागेको छैन। कार्यादेश टुङ्गो लगाउन नेकपा एमालेका नेता एवं कानुन मन्त्री पदम गिरीको नेतृत्वमा कार्यदल गठन गरिएको छ। उक्त समितिमा काङ्ग्रेस सहमहामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसद शिशिर खनाल छन्। राजसभा नेता शिशिर खनालले आज बिहान 8 बजे कानुन मन्त्रालयमा कार्यदलको बैठक बस्न लागेको जानकारी दिएका छन्। संसदीय समितिको टिओआर के हुने भन्ने विषयमा हामी छलफल गर्दैछौँ उनले भने भनेर हिजो यो कार्यादेश टुङ्गो लगाउने कार्यदल चाहिँ बनेको रहेछ। हामी त खालि तमासा हेरेर मात्रै बस्ने हो भनेर माधव नेपालले भन्नुभएको रहेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा आफूहरू तमासा हेरेर बस्ने अवस्था रहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले राष्ट्रिय राजनीतिका घटनालाई निहालिरहेको पनि बताए। हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ, राष्ट्रिय राजनीतिमा उहाँभन्दा बढी बिजी कोही पनि छँदै छैन होला। हामी त खालि तमासा हेरेर बस्ने मान्छे हो, हामी यी सबै घटनालाई निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ उनले भने। अध्यक्ष नेपालले देशमा स्थायित्व होस् र कम्युनिस्टहरूबीच एकता र समझदारी बनोस् भन्ने आफ्नो चाहना पनि रहेको बताएका छन् भनेर यो खबरमा भनियो। अब 2-4 दिनपछि यसो आश्रम खोज्नुपर्छ यिनलाई, त्यतातिर गएपछि बल्ल यिनको चित्त बुझ्छ। जति पटक लिनु परे पनि विश्वासको मत पाउँछु भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको रहेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक पनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले विश्वासको मत प्राप्त हुँदैन कि भन्ने चिन्ता नलिन आग्रह गरेका छन्। 7 गते को दिन विश्वासको मत लिनेछु, यो अवधिमा 13 पटक जति विश्वासको मत लिनुपर्ने स्थिति आएको देख्दैछु भनेर काङ्ग्रेसका एकजना नेताले भन्नुभएको थियो। अहिले चौथो पटक लिनु परेको हुनाले यो पाँचौं छैटौं पटक लिनुपर्ने हो कि जस्तो त देखिन्छ, तर जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धेरै टेन्सन लिनु पर्दैन उनले भन्छन्। 31 वैशाखमा जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दिन लागेका हुन्। यसअघि प्रधानमन्त्री प्रचण्डले नियुक्त हुँदा एमाले सत्ता गठबन्धन छाड्दा र काङ्ग्रेसले सत्ता गठबन्धन छाड्दा गरी 3 पटक विश्वासको मत लिइसकेका छन् भनेर भने। अब यो समाचारपछि अर्को समाचारतिर लागौँ। डेडिकेटेड लाइनमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय भनेर हिजो यो निर्णय भएको कुरा समाचारमा सबैतिर आएको छ। मन्त्री परिषदले डेडिकेटेड तथा ट्रङ्क लाइन विषयमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। आयोगले सिफारिस गरेका सिफारिसहरू कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको र त्यो निर्णय प्रमाणित गरी लागू गर्न मुख्य सचिवले लेखेको पत्र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आइसकेको मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले अनलाइन खबरलाई भनेका छन्। मन्त्री परिषदबाट आयोगका सिफारिसहरू कार्यान्वयन गर्ने निर्णय भएको जानकारी सहितको पत्र आएको छ। सरकारले गरेको निर्णय कार्यान्वयन गर्न ऊर्जा मन्त्रालयले आजै वा पर्सि आइतबार नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गर्ने तयारी छ, सचिव तिवारीले भन्छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवाद अध्ययन गर्न गठन गरेको विद्युत महसुल विवाद समाधान साँझबुझ आयोगले 23 वैशाखमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन बुझाएको थियो। सरकारले 2072 साउनदेखि पुस 2072 माघदेखि 2075 वैशाख र 2075 जेठदेखि 2077 असारसम्मको अवधिमा डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुलबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न लाल नेतृत्वको आयोगलाई जिम्मेवारी दिएको थियो भनेर अब यो बिजुलीको महसुलको विषयमा आनन्दै भयो, टन्टा साफ भयो भन्ने कुरा आयो। ब्याङ्कहरूलाई सेयरमा लगानी गर्न प्रोत्साहन भन्ने शीर्षकको मौद्रिक नीतिको समीक्षा भन्ने शीर्षकमा अनलाइन खबर लेख्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर तथा अन्य धितोपत्रमा लगानी गर्नका लागि प्रोत्साहनमूलक नीति बनाइदिएको छ। चालु आर्थिक वर्ष 80-81 को मौद्रिक नीतिको तेस्रो समीक्षा गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर सहितका अन्य क्षेत्रमा गरेको लगानीबाट बाहिरिनका लागि सहज नीति बनाइदिएको हो। ब्याङ्क तथा वित्तीय संस्थाले एक वर्ष अवधि व्यतीत भइसकेको लगानीबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% सम्म बिक्री गर्न पाउने व्यवस्था समीक्षाले गरेको छ। यो व्यवस्थाले लगानीको एक वर्ष पुरा भइसकेपछि ब्याङ्कहरूले पर्याप्त रकमको सेयर तथा अन्य लगानी बिक्री गर्न सक्नेछन्। यसअघिसम्म कस्तो हात उठाएको ल, चुप लाएर तल बस्दा पनि सुनिन्छ हौ जिन्दगीमा, माथि बोलाएर त छैन। यसअघिसम्म एक वर्ष व्यतीत भइसकेको लगानीबाट प्राथमिक पुँजीको 1% मात्रै बेच्न पाइने व्यवस्था थियो। यसले गर्दा चाहेकै रकमको सेयर तथा अन्य धितोपत्र बेच्न समस्या हुँदा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लगानी गर्नका लागि नै हिचकिरहेका थिए। ब्याङ्क तथा वित्तीय संस्थाहरू हिचकिँदा धितोपत्रको मागलाई सङ्कुचित गराएको थियो। तर अब लगानी बिक्रीको सीमा नै बढाइदिएपछि ब्याङ्कहरूले सेयरमा लगानी गर्नका लागि प्रोत्साहन मिल्नेछ। लगानीबाट बाहिरिनका लागि सहज अवस्था भयो। यसले सेयर मात्रै होइन, अरू क्षेत्रमा पनि लगानी गर्न प्रोत्साहन नै गर्छ। एक ब्याङ्कका सिइओले भने, तर लगानी कुन कुन क्षेत्रमा गर्छन् भन्ने विषय ब्याङ्कका आफ्नै आफ्नै योजनाहरू हुन्छन्। चैत मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल प्राथमिक पुँजी 7 खर्ब 16 अर्ब रुपियाँ बराबर छ। सेयर, डिबेन्चर र सामूहिक लगानी कोषमा मात्रै ब्याङ्कहरूको कुल प्राथमिक पुँजीको 30% सम्म लगानी गर्न पाउने व्यवस्था छ। हाल पर्याप्त कर्जा प्रवाह नभइरहेको अवस्थामा ब्याङ्कहरूले सेयरमा लगानी बढाउन सक्ने र यसले बजारमा टेवा पुग्ने अनुमान गरिएको छ। सेयर बजारसँग सम्बन्धित अन्य विषयमा भने मौद्रिक नीति समीक्षाले खासै छोएको देखिँदैन। सेयर कर्जा एक व्यक्तिका लागि अधिकतम 15 करोड र संस्थाका लागि अधिकतम 20 करोडको सीमा छ। सेयर कर्जाको जोखिमभार ठुलो कर्जामा 125% र सानोमा 100% को व्यवस्थालाई यथावत राखिएको छ भनेर यो अनलाइन खबरमा भनिएको थियो। शीर्षक थियो ब्याङ्कहरूलाई सेयरमा लगानी गर्न प्रोत्साहन भन्ने शीर्षकको मौद्रिक नीति समीक्षाको खबर। अब लागौँ अर्को खबरतर्फ। राष्ट्र ब्याङ्कले भन्यो शिथिल घर जग्गा कारोबार र सहकारी समस्याले आर्थिक वृद्धि दर कमी आयो भनेर भनेको रहेछ। अर्थतन्त्रमा देखिएको सुस्तताका कारक सहकारी समस्या र घर जग्गा कारोबारमा देखिएको शिथिलता पनि रहेको राष्ट्र ब्याङ्कले बताएको छ। पुँजीगत खर्च अपेक्षित सुधार हुन नसक्नु र उल्लेख्य सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारी र अध्ययनको लागि विदेश जाँदा आन्तरिक मागमा अपेक्षित विस्तार हुन नसक्दा अर्थतन्त्रमा समस्या देखिएको बताउँदै आएको थियो। तर ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सहकारी समस्या तथा घर जग्गाको कारोबारमा देखिएको शिथिलताले पनि अर्थतन्त्रमा समस्या देखिएको र नेपालको समग्र आर्थिक वृद्धि दर कम रहने देखिएको बताएको छ भनेर यो खबरमा भनियो। सहकारीको रकम अपचलन छानबिन गर्न संसदीय समिति बनाउने सहमति भनेर यो अघि पनि मैले कार्यदलको विषयमा भने यो सहमति भइसकेको छ। यिनै थिए आजका लागि अनलाइन खबरका सामग्रीहरू। यसपछि हामी लागौँ 20 सालका केही खबरहरूतर्फ। 20 सालका खबर के भन्छन्, एउटा तत्तातै न्युज आइहालेछ, तत्तातै न्युज पनि पढिहालौँ। यो ग्लोबल आइएम ब्याङ्कले हार्दिक आभार गरेको रहेछ। यो सबैतिर विज्ञापनले साह्रै डिस्टर्ब गर्ने भयो। पाँच थर पावरले डाक्यो साधारण सभा, यस्ता छन् मुख्य एजेन्डा भन्ने शीर्षकको 20 सालको आजको लागि पहिलो खबर छ। पाँच थर पावर कम्पनी लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। सभा जेठ 4 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले 8औं वार्षिक साधारण सभा डाकेको हो। उक्त सभा आगामी जेठ 27 गते काठमाडौँको 32 पुतलीमा रहेको होटल इम्पोरियलमा बिहान 11 बजे सुरु हुनेछ। उक्त सभामा कम्पनीको नियमावली नियम 27(2) को सञ्चालन समितिको संख्या संशोधन गर्ने, एक्सेस इभेन्ट इन्भेस्टमेन्ट र मेगा भेन्चर प्राइडलाई प्राप्ति गर्ने, गाभ्ने र आयोजनामा पुनर्निर्माणका लागि कर्जा थप गर्ने लगायतका विशेष प्रस्तावहरू पारित हुनेछ। सभामा सञ्चालन समितिको अध्यक्षद्वारा प्रस्तुत गरिने गत आर्थिक वर्षको प्रतिवेदनमाथि छलफल गरिनुका साथै लेखा परीक्षकद्वारा प्रस्तुत गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदनसहित आय व्यय विवरण र असहमतमाथि पनि छलफल गरी पारित गरिनेछ। यस्तै सभामा चालु आर्थिक वर्षका लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने पनि प्रस्ताव पेश हुनेछ। वार्षिक साधारण सभा प्रयोजनका लागि कम्पनीले आगामी जेठ 17 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ भनेर विशालाको पहिलो खबरमा भनियो। मौद्रिक नीतिको समीक्षा, लगानीकर्ता भन्छन् अन्याय भयो, राष्ट्र ब्याङ्क भन्छ लचक हुँदै गएका छौँ भनेर तीनजना व्यक्तिको फोटोसहित यो खबर विशालाले लेखेको छ। अर्जुनजीले लेख्नु भएको रहेछ। शेयर बजार करिब 3 वर्षदेखि बेरिस अवस्थामा छ। 2078 साल भदौ 2 गते 3200 को उच्च बिन्दु चुमेको नेपालको शेयर बजार हाल 2018 को बिन्दुमा झरेको छ। यो बीचमा शेयर बजार निकै उतार चढाव आइरहेको छ। बजार लामो समय 1800देखि 2200 को बिन्दुमा रुमलिरहेको छ। हाल विश्वभरका शेयर बजारले नयाँ नयाँ रेकर्ड कायम गरिरहेका छन्। छिमेकी राष्ट्र भारत र पाकिस्तानको समेत बजारले नयाँ नयाँ उचाइ चुमिरहँदा नेपालको शेयर बजार भने निरन्तर ओह्रालो लागिरहेको छ। लगानीकर्ताहरू यसरी नेपालको शेयर बजार घट्नुमा राष्ट्र ब्याङ्ककै मौद्रिक नीति नै मुख्य बाधक रहेको बताउँछन्। घट्दो बजारलाई उकास्न यस बीचमा लगानीकर्ताहरू पटक पटक आन्दोलनमा समेत उत्रिएका छन्। लगानीकर्ताहरू कहिले कमलपोखरी त कहिले भृकुटी मण्डप र कहिले माइतीघरमा भेला भएर पुँजी बजारको विषयमा सरकारको ध्यानाकर्षण गराउने प्रयास गरिरहेका छन्। तर लगानीकर्ताहरूले माग गरे बमोजिम राष्ट्र ब्याङ्क पुँजी बजारको विषयमा लचक भएको छैन। लगानीकर्ताको माग सम्बोधन हुने छाँटकाट अझै पनि देखिएको छैन, जसका कारण लगानीकर्ताको मनोबल निकै खस्किएको यस क्षेत्रका विज्ञहरूले बताउँछन्। सक्रिय लगानीकर्ता गोविन्द प्रसाद घिमिरे भन्छन्, राष्ट्र ब्याङ्कले हायर पर्चेज कर्जामा जोखिम भार घटाउनु तथा घर कर्जामा सहज गर्नु सकारात्मक त हो, तर पुँजी बजारको विषयमा वर्षौंदेखि उठाउँदै आएको जोखिम भारको कुनै सम्बोधन नहुनु लगानीकर्ताको लागि अन्याय हो। अहिले पुँजी बजार निकै न्यून बिन्दुमा रहेको छ। यस्तो बेला जोखिम भार 150 125 छ हो। यो के लेख्या हत्तेरी, के लेख्या भाइ, के लेख्या भन्थ्यो। जोखिम भार घटाएको भए बजार 500-700 अङ्क बढ्ने दावी गर्दै घिमिरे भन्छन्, यसो गर्दा कसैलाई पनि हानि हुने थिएन। ब्याङ्क तथा वित्तीय संस्थाको सेयर भाउ नेटवर्थभन्दा तल आएको छ। यसैले अहिले पनि जोखिम भार 150 लगाउनुको फेरि 150 कुनै तुक छैन। राष्ट्र ब्याङ्कले क्रमिक सुधार गर्दै आएको कारण मौद्रिक नीतिमा भने पुँजी बजारका बारेमा सहज व्यवस्था मिलाउने घिमिरे ढुक्क देखिए। अब राष्ट्र ब्याङ्कका कुरा सुनौ। अब यो 150 150 भन्छन्, यस्ता उल्टो लेख्छन्, अनि के सत्य समाचार आउला। यता राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठ भने राष्ट्र ब्याङ्क आवश्यक सजगता अपनाएर समयअनुसार लचक हुने बताउँछन्। यो समीक्षा अहिलेको आवश्यकता हो। शेयर बजारमा ब्याङ्क तथा हाइड्रो कम्पनीको प्रतिफल घटेको कारण बजार नबढेको हो। ब्याङ्कहरूमा क्रेडिट फ्लो बढेको छ। सेयरदितो कर्जा पनि बढेर गएको छ। श्रेष्ठ भन्छन्, कम्पनीहरूको सेयर मूल्य मात्रै नबढेको हो, बजार स्थिर बनेको छ। हामीले अर्थतन्त्रलाई असहज अवस्थाबाट जोगाएका छौँ, अहिले सहज अवस्थामा छ। राष्ट्र ब्याङ्कले उत्पादन तथा रोजगारी बढाउने नीति लिएको हो। राष्ट्र ब्याङ्कले गत वर्षदेखि नीतिलाई सहज बनाउँदै गरेको र बजेटको प्रावधानलाई हेरेर आवश्यकता अनुसार लचक हुने प्रकाश श्रेष्ठ बताउँछन् भनेर यो खबरमा अन्तिममा राष्ट्र ब्याङ्कको कुरा पनि आयो। 1950 को बिन्दुमा डबल बटम गराउँदै गरेको बजारको आगामी यात्रा कस्तो हो भनेर क्यान्डलस्टिक चार्ट प्याटर्नलाई राखिएको छ। अन्तिममा एउटा ट्याक्क आयो। यो ट्याक्क के रहेछ एकचोटि त्यो पनि हेरिहालौँ। मेसेज आइपुग्यो, किन लेख्न ल ठिक छ, समाचारतिर लागौँ। म यहाँ पढ्ने बेलामा फेरि दिमाग लगाउनु भ्याउँदैन। ल, 1950 को बिन्दुमा डबल बटम गराउँदै गरेको बजारको आगामी यात्रा कस्तो भन्ने शीर्षकको अर्जुनजीले लेख्नु भएको छ। यो पनि खबर जसमा क्यान्डलस्टिक चार्ट प्याटर्न देखाइएको छ भने हायर हाई हायर लो नभनेर हायर हाई लोवर लो भन्दै गरेको छ, लोवर हाई लोवर लो भन्दै गरेको बजार र वान बटम टू बटम भनेर लेखिएको छ। अबको यात्रा त्यहाँबाट चाहिँ डाइरेक्ट माथि जान्छ भनेर लामो एरो तानिएको छ र छोटो एरो तल फेरि ट्रिपल बटमतिर जान्छ कि भन्ने शङ्का पनि गरिएको छ। यो थियो चार्टको कुरो। गत यो साता सेयर बजारमा 5 दिन कारोबार भयो। 5 दिनमा 3 दिन बजार बढ्दा एक दिन भने घट्यो भने एक दिन स्थिर रह्यो। अघिल्लो साता 1966.23 अङ्कमा बन्द भएको बजार यो साता 2018.76 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता सेयर बजारमा 52.53 अङ्कले बजारमा बढोत्तरी आयो। अघिल्लो साता 32.53 अङ्कले बजार घटेको थियो। यो साता दोस्रो बजारमा 18.59 अर्बको कारोबार भयो। अघिल्लो साता सेयर बजारमा 14.49 अर्बको कारोबार भएको थियो। यस हिसाबले यो साता दोस्रो बजारमा नेप्से सूचक र कारोबार दुवै बढेका छन्। यो साता बजार पुँजीकरण 32 खर्ब 1 अर्ब कायम भएको छ। अघिल्लो साता बजार पुँजीकरण 31.17 खर्ब रहेको थियो। यस हिसाबले पनि यो साता बजारमा बढोत्तरी आउँदा बजार पुँजीकरण 84 अर्बले बढ्यो। प्राविधिक पक्ष हेऱ्यो भने टेवा र अवरोधको आधारमा पछिल्लो समय नेप्से परिसूचक 18 देखि 2200 को बिन्दुमा सीमित भएको छ। यसबीचमा पछिल्लो समय 1950मा बजारले 3 पटक टेवा लिएको छ। गत महिना 2050को बिन्दुमा 2 पटक टेवा लिएर माथिको यात्रा तय गरेको बजारले 2 पटक नै 2040को बिन्दुमा प्रतिरोध सामना गरेको छ। अर्थात् डबल बटम बनाएर माथिको यात्रा तय गरेको छ। पहिले 1800को आसपासमा डबल बटम बनाउने गरेको बजार हाल 1950मा सपोर्ट लिने गरेको देखिन्छ। यसैगरी बजारले 2040लाई नेक लाइन बनाएको छ। यस हिसाबले हेर्दा बजारमा 1950देखि 2040 वरिपरि घुमेको छ। अर्थात् बजारले 1950मा बलियो सपोर्ट र 2040मा कडा प्रतिरोधको सामना गरिरहेको छ। यो साता 2018को बिन्दुमा बन्द भएको बजार यदि आगामी दिनमा 2040लाई ब्रेक गरेर माथि जान्छ भने 2200सम्म पनि जान सक्छ। यस विपरीत बजार हालैको मनोवैज्ञानिक बिन्दु 2000 भन्दा तल जान्छ भने फेरि 1950सम्म सपोर्ट लिन सक्छ। बोलिङ्गर ब्यान्ड, म्याग्दी र आरएसआईलाई हेर्दा बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत डेली बेसमा हेर्दा साताको अन्तिम कारोबारमा अप्पर ब्यान्डमा सुटिङ स्टार प्रकृतिका क्यान्डल बनेका छन्। साप्ताहिक रूपमा यो साता बजार बढे तापनि मध्य ब्यान्डमा प्रतिरोध सामना गरिरहेको छ। यसअघि पनि बजारमा मध्य ब्यान्डमा प्रतिरोधको सामना गरेर करेक्सन आएको थियो। म्याग्दी मार्फत हेर्दा एमएसिडी लाइन र सिग्नल लाइन नजिक नजिक हुँदै गइरहेका छन्। हिस्टोग्रामहरू पनि नेगेटिभ रहे तापनि छोटा छोटा हुँदै गएका छन्। साप्ताहिक रूपमा आरएसआईलाई हाल 50को तहमा रहँदा समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा भने बजार आरएसआईमा बुलिस डाइभर्जेन्स देखिन्छ। अर्थात् बजारमा अल्पकालमा केही करेक्सन हुन सक्छ, तर दीर्घकालमा भने बजार बुलिस नै हुँदै गएको देखिन्छ। साप्ताहिक रूपमा बजारलाई कारोबार तथा भोल्युम मार्फत निहाल्दा पनि बजारमा अकुमुलेसन हुँदै गरेको देखिन्छ। पिभोट विश्लेषण मार्फत सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यो विश्लेषण हुने मूल्यको उतार चढावलाई निकालिन्छ। प्रतिरोध 3 2144, प्रतिरोध 2 2095, प्रतिरोध 1 2051, पिभोट पोइन्ट 2002 घटेमा सपोर्ट 1 1957, 2 1908 र 3 1864। यो साता सेयर बजारमा 52.53 अङ्कको बढोत्तरी आयो। बजार बढ्दा कारोबार र सूचकमा पनि बढोत्तरी आएको छ। प्राविधिक रूपमा यो साताको बजारले बोलिङ्गरको मध्य ब्यान्ड अथवा पिभोट पोइन्टको पहिलो प्रतिरोधको बिन्दुमा प्रतिरोध सामना गरेको छ। यस हिसाबले बजारमा अल्पकालमा भने केही करेक्सन हुन सक्ने देखिन्छ। यद्यपि पिभोट पोइन्ट 2002 भन्दा बजार माथि रहन्जेल मजबुत नै रहेको देखिन्छ। साप्ताहिक रूपमा बोलिङ्गर र आरएसआई जस्ता इन्डिकेटरबाट बजारको अवस्था हेर्दै जाँदा घट्दै जाँदा आरएसआई बढ्दै गएको देखिन्छ। यसले बजारमा स्मार्ट मनी फ्लो पनि बढ्नेछ भन्ने देखाउँछ। यसकारण हालको बजारमा अल्पकालमा केही करेक्सन हुन सक्ने तर दीर्घकालका लागि भने बजार मजबुत नै रहेको देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यी गरिएका विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँहरूले भन्नुभएको छ। युवा ब्याङ्कर भन्छन् आशा जगाउने मौद्रिक समीक्षा, ग्रस प्रफिटमा झिनो सपोर्ट हुन्छ, कर्जा बढ्छ भनेर दुईजना व्यक्तिको फोटोसहित छ। एकजना चाहिँ चिनिन, अर्काजना हुन् डेपुटी मनोज गेवाली। एकजना भेटरानसँग बस्छन्, हुस्की चुस्की खान्छन् अनि स्ट्याटस लेख्छन्, बढी जान्ने हुन्छन्। यो कुरो कसले भन्दैन फेरि। आर्थिक गतिविधि सुस्त हुँदा व्यवसाय विस्तारमा सकस भोगिरहेका ब्याङ्करहरूले नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षाले आशा जगाएको पनि बताउँछन्। बीचशालासँग कुरा गर्दै ब्याङ्करहरूले मौद्रिक नीति मार्फत गरिएको व्यवस्थाले सुस्त बनेको कर्जा विस्तार हुने, पुँजीको टाइट भएर समस्यामा रहेका ब्याङ्करहरूले विकल्प पाएका कारण व्यवसाय विस्तार सहज हुने, रियल इस्टेट, सवारी साधन लगायतका प्रवाह हुने कर्जा बढ्ने, थोरै भए पनि ब्याङ्कहरूको नाफामा सुधार हुने लगायतका विश्लेषण गरे। क्यापिटल एडुकेसीमा थोरै भए पनि पोजिटिभ इन्डिकेसन आयो। यो व्यवस्थाले पुँजी कोषकै कारण व्यवसाय विस्तार गर्न नसक्ने अवस्थामा रहेका ब्याङ्कहरूले विकल्प पाउँछन् र व्यवसाय विस्तार हुनेछ। कुमारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनालले होम लोनमा भएको सहज व्यवस्थाका कारण रियल इस्टेटमा डिमान्ड बढ्न सक्छ, गाडी व्यवसायलाई इन्करेज हुन्छ होला, गाडीको इम्पोर्ट बढ्छ जसले सरकारले राजस्व समेत पाउँछ। केन्द्रीय ब्याङ्कले असल कर्जा नोक्सानी व्यवस्था थोरै घटाएको र यसले समग्र वाणिज्य ब्याङ्कहरूलाई 2 अर्ब बराबरको ग्रस प्रफिट निस्किने समेत उनको विश्लेषण छ। यो व्यवस्थाले 1 अर्ब 25 करोड हाराहारीको नेट प्रफिट वाणिज्य ब्याङ्कहरूलाई थप हुनेछ। उनले भन्छन् सकारात्मक व्यवस्थाहरू आएका छन्, आशा जगाउने काम भएको छ। नोबेल ब्याङ्कका डेपुटी सिइओ मनोज कुमार गेवाली समीक्षा सकारात्मक रहेको सकारात्मक नै रहे पनि यसकै कारण ब्याङ्कहरूको आम्दानी र नाफा उल्लेख्य नबढ्ने दावी गर्छन् भनेर उनको कुरा छ। उनको कुरा हामीले फेसबुकमा पनि हेऱ्यौँ। त्यो दिन कोसँग बसेर स्ट्याटस लेखेका छन् र त्यो कुरा लेखेका छन् भनेर बाहिर भनेर के जानकारी दिनु। कसैले यसो नजिक हुनुहुन्छ भने कृपया मनोज गेवाली सर तपाईँ कोसँग बसेर स्ट्याटस लेख्दै हुनुहुन्थ्यो भनेर सोधिदिनु होला। अब मैले डाइरेक्ट नभनौँ, ओम फट स्वाहा, त्यहाँभन्दा बढी पढिनँ। शेयर बजारका खेलाडीसँग बसेर यस्ता यस्ता उटपट्याङ उटपट्याङ स्ट्याटस लेख्ने मान्छेको के पढ्नु। ल अब अर्को खबरतिर लागौँ। ब्याङ्किङ प्रणालीमा देखिन थाल्यो अधिक तरलता, एक सातामै 11 अर्बले बढ्यो निक्षेप सङ्कलन भन्ने शीर्षकको यो खबर छ विशालाकै। ब्याङ्किङ प्रणालीमा अधिक तरलता देखिन थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठ 1 गतेसम्म ब्याङ्किङ प्रणालीमा 61 खर्ब 86 अर्ब रुपियाँको निक्षेप सङ्कलन भएको छ। गत वैशाख 25 गतेसम्म ब्याङ्किङ प्रणालीमा 61 खर्ब 75 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन रहेको थियो। यसरी ब्याङ्किङ प्रणालीको निक्षेप 10 दिनको अन्तरालमा 11 अर्ब रुपियाँले बढेको छ। वाणिज्य ब्याङ्कहरूको निक्षेप पनि 7 अर्ब रुपियाँले बढेको छ। कुल निक्षेपमा वाणिज्य ब्याङ्कहरूको निक्षेप 54 खर्ब 68 अर्ब रुपियाँ रहेको छ। वैशाख 25 गतेसम्म वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 54 खर्ब 61 अर्ब रुपियाँ रहेको थियो भनेर यो राष्ट्र ब्याङ्कको नयाँ डेटा आयो जस्तो छ। विशालाले यो खबर बनाएको रहेछ। ब्याङ्कले खरिद गरेको सेयर बिक्रीमा सहजीकरण गरेको राष्ट्र ब्याङ्कका इडीहरू भन्छन्, कर्जा बढ्छ, बजारमा उत्साह आउँछ भनेर राष्ट्र ब्याङ्कका इडीहरू, इडी भने के हो, एक्जिक्युटिभ डाइरेक्टर, उहाँहरूको कुरा रहेछ। तीनजनाको टाउको मात्रै भएको फोटो छ। राष्ट्र ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको तेस्रो समीक्षा सार्वजनिक गर्दै गर्दा एउटा बुँदामा भन्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक वर्ष अवधि व्यतीत भइसकेका लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 20% बिक्री गर्ने व्यवस्था मिलाइनेछ। यो व्यवस्थाका कारण ब्याङ्कहरूले खरिद गरेको सेयरको बिक्री ह्वात्तै बढ्ने र यसले बजारमा सप्लाई बढाउने चिन्ता व्यक्त भइरहँदा नेपाल राष्ट्र ब्याङ्कले यस व्यवस्थाको विषयमा थप प्रश्न पारेको छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षाको विषयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक गुरु पौडेलले ब्याङ्कहरूले खरिद गरेको एक वर्षसम्म होल्ड गरेको सेयरहरू बिक्रीका लागि राष्ट्र ब्याङ्कले सहजीकरण गर्न खोजेको पनि बताए। ब्याङ्कहरूले सेयर खरिद गर्न पाउने सीमा लगायतका विषय यथावत राखी बिक्री गर्न पाउने कुरामा सहजीकरण गर्नका लागि यस्तो व्यवस्था गरेको हो, पौडेलले भन्छन्। ब्याङ्कहरूले होल्ड भएको सम्पत्तिलाई बिक्री गर्न पाउने गरी खोक्लो व्यवस्था गरिएको रूपमा यसलाई बुझ्नुपर्छ। 2 वर्ष अघि ब्याङ्क तथा वित्तीय संस्थाले खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्मको लगानी मात्र बिक्री गर्न पाइने राष्ट्र ब्याङ्कले व्यवस्था गरेको थियो। केन्द्रीय ब्याङ्कको आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले मुद्रास्फीतिको वृद्धि दर कम भएको, विदेशी मुद्राको रिजर्भ बढेको, ब्याजदर घटेको अवस्थामा समेत अपेक्षित कर्जा प्रवाह हुन नसकेको विषयलाई मध्यनजर गर्दै मौद्रिक नीतिको समीक्षा तयार भएको प्रस्ट्याए भनेर प्रकाश सरको पनि कुरा रहेछ। पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता डाक्टर गुणाकर भट्टले समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व प्रवर्धनमा केन्द्रीय समीक्षाबाट आर्थिक क्रियाकलाप विस्तारमा सहयोगका लागि पर्याप्त प्रयासहरू गरिएको दावी गर्छन्। यसको परिणाम केही समयपछि बजारमा उत्साह ल्याउने अपेक्षा गरेका छौँ। हामीले अहिले आशालाई बलियो बनाउने प्रयास गरेका छौँ, उनले थप्छन् भनेर गुणाकर भट्ट सरको पनि कुरो रहेछ। मौद्रिक समीक्षामा समेटिएको एउटा बुँदा जसले प्रभाव पार्न सक्छ शेयर बजारमा भनेर त्यही सप्लाईको कुरो छ 20%को। अब कुन कुरो अगाडिबाट बुझ्ने कि पछाडिबाट बुझ्ने भन्ने कुरो हो। अब तर मान्छेका अगाडि, भेत्रानका अगाडि, पेत्रानका अगाडि, खेलाडीका अगाडि बसेर बजार चलाउने कोसिस नगरे हुन्थ्यो, मै जान्ने छु नभने हुन्थ्यो भन्ने कुरो मेरो हो। यो सँगै आजका लागि 20 सालका सामग्री सकिए। दलहरूबीच सहमति नभएपछि प्रतिनिधिसभाको बैठक बस्दै नबसी स्थगित भन्ने कुरा थियो यो, तर बैठक बसेर कार्यदल बनिसकेको छ, पुरानो समाचार रहेछ। शेयर बजारमा मौद्रिक नीतिको समीक्षाको कस्तो प्रभाव पर्न सक्छ भनेर यो विश्लेषण गरिएको रहेछ नेपाली पैसाको। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले पुँजी बजारलाई प्रत्यक्ष रूपमा सम्बोधन नगरेपछि लगानीकर्ता निराश छन्। राष्ट्र ब्याङ्कले शेयर धितो कर्जामा तोकिएको सीमा हटाउने र जोखिमभार घटाउने अपेक्षामा बसेका पुँजी बजारका लगानीकर्ताहरूलाई तेस्रो त्रैमासिक समीक्षाबाट पनि निराश बनेका हुन्। लगानीकर्ताको अपेक्षालाई केन्द्रीय ब्याङ्कले उपेक्षा गरेको आरोप लगानीकर्ताहरूले लगाएका छन्। लगानीकर्ता छोटेलाल रौनियारले त्रैमासिक समीक्षाले शेयर बजारका लगानीकर्तालाई उपेक्षा गरेको आरोप लगाए। शेयर बजारको विकासको लागि हाम्रो केन्द्रीय ब्याङ्क समक्ष तीनवटा अपेक्षा थियो। पहिलो भने उक्त अपेक्षालाई केन्द्रीय ब्याङ्कले उपेक्षा गरिदियो। शेयर धितो कर्जामा लाग्दै आएको सीमा हटाउने, जोखिम भार घटाउने र कर्जाको ब्याजदर थप घटाउने नीति लिन्छ होला भन्ने अपेक्षा रहेको उनको भनाइ थियो। उनले घर जग्गा कर्जा, हायर पर्चेज कर्जामा केन्द्रीय ब्याङ्कले लचक नीति लिँदा शेयर बजारलाई भने सम्बोधन नै नगर्नु दुखद भएको पनि बताए। साथै तेस्रो त्रैमासिक समीक्षा केन्द्रीय ब्याङ्कले पुँजी बजारलाई सम्बोधन नगरेपछि लगानीकर्ताहरूले त्रैमासिक समीक्षा शेयर बजारका लागि कागलाई बेल पाक्यो हर्ष न मिसमात बनेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेलले आफ्नो फेसबुक मार्फत त्रैमासिक समीक्षाले पुँजी बजारलाई प्राथमिकता नदिएको बताइन्। शेयर बजारका लागि मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा कागलाई बेल पाक्यो हर्ष न विस्मात भयो। यसैबीच केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले एक आर्थिक वर्षमा पुँजीको 20% सेयर तथा धितोपत्रका उपकरणहरू बिक्री गर्न पाउने व्यवस्था गरेको छ। यसअघि एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 1% सम्म मात्र सेयर बिक्री गर्न पाउने व्यवस्था थियो। ब्याङ्क तथा वित्तीय संस्थाले सेयर बिक्री गर्न नपाउँदा सेयर बजारमा बजार चलायमान नभएको निष्कर्षका आधारमा नयाँ व्यवस्था गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त व्यवस्थाले सेयर बजार चलायमान हुने अपेक्षा गरिएको केन्द्रीय ब्याङ्कको भनाइ छ भनेर भनियो। अब मान्छेले बुझ्लान् झट्ट हेर्दा, सप्लाई आउँदा झन् कसरी चलायमान हुन्छ भनेर, एकै ठाउँ त बस्दैन नि भनेर उत्तर आउला। फेरि अर्को खबरतिर लागौँ। 37 अर्ब 73 करोडको ट्रेजरी बिल जारी गर्दै सरकार भनेर यो पनि खबर नेपाली पैसामै छ। नेस्लो समृद्ध लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने शीर्षकको खबर रहेछ। नेस्लो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको जेठ 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा रोयल कुस्मा रिसोर्ट पर्वतमा दिउँसो 12:30 बजे सुरु हुनेछ। सभा यस कम्पनीले साधारण लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। लु, अघिल्लो वर्ष राष्ट्र ब्याङ्कसँग मुद्दा लडेको संस्था यो वर्ष हातमा बाबाजीको ठुल्लु। यस्ता त संस्था छन्, अनि के भन्नु। शेयर बजार अब कता जाला भनेर प्रश्न चिन्ह सहितको एउटा विश्लेषण रहेछ नेपाली पैसामै। लास्टमा त्यही हुन्छ, सधैँ पढेको कुरो कता जाला भनेर फ्याट्ट एउटा प्याराग्राफमा हेडलाइन गरिदिए हुन्थ्यो। यता शेयर बजारमा बिस्तारै सिजन पनि सुरु हुन थालेको छ। जेठ महिना पनि सुरु भइसकेको छ। सामान्यतया जेठ असार साउनका महिनालाई शेयर बजारको सिजनको रूपमा लिने गरिन्छ। यसपटक सिजनले नेप्सेले कस्तो पर्फर्मेन्स गर्ने हो भनेर त्यो हेर्न बाँकी नै छ। बजार बिस्तारै अघि बढ्न खोजेको देखिन्छ, तर दौडिन भने सकिरहेको छैन। नीतिबाटै कसिएको बजार दौडिन नसकेको हो। दीर्घकालीन लगानीकर्ताका लागि भने यो सेयर खरिद गर्ने उपयुक्त समय हुन सक्ने देखिएको छ। यद्यपि लगानी गर्दा वित्तीय सूचक भने अध्ययन गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूले ब्याजदर थप घटाएका छन्, ब्रोकर कमिसन पनि घटेको छ। यी दुई कारणले पनि बजारमा केही सकारात्मक प्रभाव पर्न सक्छ। यता सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रम पुँजी बजार सुधार गरिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ भनेर अब कता जाला भनेर विश्लेषण गरिएको थियो यो नेपाली पैसामा। मुगलिन पोखरा सडक पूर्वी खण्डमा 155 दिन म्याद थप भएको रहेछ। अब चल्ला। पोखरा मुगलिन सडक खण्ड आयोजना अन्तर्गत पूर्वी खण्डको म्याद 155 दिन थप भएको छ। आबु खैरिनी तनहुँको आबु खैरिनीबाट जामुनीसम्मको निर्माण म्याद गत जेठ 2 गते सकिएको थियो। पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार उक्त खण्डमा 155 दिन म्याद थप भएको विविध कारणले समयभित्रै काम सम्पन्न हुन नसकेपछि म्याद थपको निर्णय गर्नु परेको पनि उनले बताएका छन् भनेर यो पोखरा मुगलिन सडक खण्डको कुरो थियो। शेयर बजारमा मुद्रानीतिको समीक्षाले कस्तो प्रभाव पार्छ, आज एउटा मात्रै क्लिक भएछ, के हो समाचार पनि। हाइड्रो पावर भन्दा सबैभन्दा धेरै आम्दानी गरेर पनि अधिक घाटा अपर तामाकोशीलाई, अरू कुनको कस्तो छ अवस्था भनेर हाइड्रो पावरको विषयमा यो समाचार बनेको रहेछ। Hydro power financial report third quarter 2080-81 भनेर भनियो। यसमा हाइड्रो पावरका विषयमा धेरै कुरा लेखिएको छ, डेटा पनि टेबल गरिएको रहेछ। हाइड्रो पावर सम्बन्धी हेर्न चाहने साथीहरूले हेर्न सक्नुहुन्छ। माथिको data share screening software smart wealth प्रोले उपलब्ध गराएको हो। हाइड्रो पावर कम्पनीको प्रस्तुत तथ्याङ्क चैत्रसम्मको हो भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ नेपाली पैसाले। सेयर लगानीकर्ताले सरकारलाई बुझाए 4 अर्ब 15 करोड पुँजीगत लाभ कर भन्ने विषयमा क्यापिटल गेन ट्याक्स को कुरो आएको रहेछ। डेटा टेबलमा छैन, समाचारमा छ, मैले जानकारी मात्रै गराएँ। मेरो माइक्रो फाइनेन्सको सेयर संरचना परिवर्तन भन्ने कुराको खबर पनि आएको रहेछ, जसमा मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडले नेपाल स्टक एक्सचेन्जलाई दिएको चिठी पनि यसमा एट्याच गरिएको छ। मेरो माइक्रो फाइनेन्सको सेयर संरचना परिवर्तन भएर संस्थापकतर्फ 59.40 र सर्वसाधारण समूहतर्फ 40.60% कायम भएको छ। यसअघि संस्थापक र सर्वसाधारणको सेयर संरचना अनुपात 69.40 र 30.60 रहेको थियो। यस संस्थाको कुल 1 करोड 32 लाख किता सेयर नेप्सेमा सूचीकृत छ, जसमध्ये संस्थापक सेयरको हिस्सा 78,40,40,800 र सर्वसाधारणको हिस्सा 53,59,200 कायम भएको छ भनेर यो चिठी 2 महिना 4 गते नेप्सेलाई दिएको रहेछ। सेयर संरचना लगभग लगभग 10% आपूर्ति सर्वसाधारणतिर हुने भयो यो कुरो अनुसार।
सामुदायिक लघुवित्तको सेयर नेप्सेमा सूचीकृत, मर्जर पछि पहिलो कारोबार कतिमा खुल्दैछ भनेर सामुदायिक लघुवित्तको कुरो छ। एसएलबिएसएल को कुरो। सामुदायिक लघुवित्तको 2,56,050 किता सेयर नेप्सेमा सूचीकरण भएको छ। साबिकको सामुदायिक र बिपिडब्ल्यू लघुवित्त एक आपसमा मर्ज भएपछि सामुदायिक लघुवित्तको नाममा सूचीकरण भएको हो। यी दुई कम्पनी 1 बराबर 0.8535 सेयर स्वाप अनुपातमा मर्ज भएका हुन्। सोही स्वाप रेसियोको आधारमा कायम भएको सेयर नेप्सेमा सूचीकृत भएको हो। यता मर्जरपछि बनेको सामुदायिक लघुवित्तको पहिलो कारोबारको लागि 883 रुपियाँ 97 पैसा तोकिएको छ। सोही मूल्यलाई आधार मानेर आइतबार यसको सेयर कारोबार खुला हुनेछ भनेर भनियो। अब त दुबई गएका जनता पनि नेपाल आउँछन् कि, त्यत्रो क्षति भएको थियो, अब त पैसा आउला भनेर आश गरे होला। मर्जरपछि नेरुडे मिरमिरे लघुवित्तको सेयर नेप्सेमा सूचीकृत, आइतबार कतिमा खुल्दैछ कारोबार भनेर नेरुडे मिरमिरेको कुरो आएको रहेछ। नेरुडे मिरमिरे लघुवित्तको 1,39,77,643 किता सेयर नेप्सेमा सूचीकरण भएको छ। साबिकको नेरुडे र मिरमिरे लघुवित्त एक आपसमा मर्ज भएपछि नेरुडे मिरमिरे लघुवित्तको नाममा सूचीकरण भएको हो। नेरुडे र मिरमिरे 1 बराबर 1 स्वाप अनुपातमा मर्ज भएका हुन्। सोही स्वाप रेसियोका आधारमा कायम भएको सेयर नेप्सेमा सूचीकृत भएको हो। यता मर्जरपछि बनेको लघुवित्तको पहिलो कारोबारका लागि 587 रुपियाँ 86 पैसा तोकिएको छ। सोही मूल्यलाई आधार मानेर आइतबार यसको कारोबार खुला हुनेछ। यी दुई कम्पनी एक आपसमा मर्ज भएर गत फागुन 30 गतेबाट एकीकृत कारोबार सुरु गर्छन् भनेर भनियो। नेरुडे मिरमिरे लघुवित्तको कुरो आयो। 587 रुपियाँ 86 पैसामा पहिलो कारोबार खुल्ने भयो। हायर पर्चेज कर्जाको जोखिमभार घट्यो भन्ने खबर यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षाले गरेको कुरा पनि नेपाली पैसाले लेखेको छ। फेरि जेठ 7 गते लिँदैछन् विश्वासको मत भनेर प्रधानमन्त्रीको कुरो पनि छ। अघि पनि हामीले समाचार पढ्यौँ। यिनै यिनै खबर थिए नेपाली पैसाका। आजका लागि नेपाली पैसा पनि सके। माधव नेपाल भन्छन् प्रचण्डलाई गर्छन् व्यङ्ग्य, हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ भन्ने खबर रातो पार्टीमा पनि रहेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा तमासा भइरहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्र र पार्टीका केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्तै व्यस्त भएको पनि बताएका हुन् भनेर रातो पार्टीमा पनि लेखिएको थियो। अब अभियान दैनिक, आर्थिक अभियान दैनिकतिर लागौँ। मौद्रिक नीतिको तेस्रो समीक्षा निराशाजनक, अर्थतन्त्र चलायमान बनाउने नीति आएन भनेर एउटा दृष्टिकोण आएको रहेछ। दिवाकर वशिष्ठ उहाँको मौद्रिक नीतिको तेस्रो समीक्षाले आर्थिक गतिविधिमा देखिएको सुस्ततालाई कमी गर्न अपेक्षित परिवर्तन गर्न सकेन भनेर उहाँले भन्नुभएको छ। धेरै लामो छ, मैले एक दुईटा हेडलाइन मात्रै पढेँ। आर्थिक तथा मौद्रिक दुवै नीतिले विगतमा जस्तो समन्वय नराखी काम गरेमा अर्थतन्त्र अस्थिरता आउनेतर्फ हुँदा यसतर्फ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबीच तारतम्य हुन जरुरी छ। तर मौद्रिक नीतिको तेस्रो समीक्षाले आर्थिक गतिविधिमा देखिएका सुस्ततालाई कमी गर्न अपेक्षित रूपमा नीतिगत परिवर्तन गर्न सकेको देखिन्न भनेर उहाँले भन्नुभएको छ। यो दृष्टिकोण थियो डाक्टर दिवाकर वशिष्ठको। मौद्रिक नीतिको तेस्रो समीक्षा निराशाजनक, अर्थतन्त्र चलायमान बनाउने नीति आएन भनेर उहाँले भन्नुभएको छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा कर्जा प्रवाह बढाउने रणनीतिमा केन्द्रीय ब्याङ्क भनेर यो खबर पनि आर्थिक अभियानमै छ। धेरै लामो छ। एउटा समाचार आउँछ राम्रो आएन, अर्को समाचार आउँछ त्यही पत्रिकाको राम्रो आयो। यस्तो तालले समाचार लेख्छन्, व्यक्ति पछि फरक छ विश्लेषण। चुरोट उद्योगका सन्दर्भमा छरियो भ्रम भनेर आर्थिक अभियानले लेखेको छ। नेपाल चुरोट उत्पादक सङ्घले विभिन्न राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित चुरोटमा दक्षिण एसियामै कम कर, ज्यानमारा चुरोटप्रति सरकार किन उदार भन्ने बेहोराको विज्ञापनप्रति ध्यानाकर्षण भएको बताएको छ। सङ्घले स्वदेशी उत्पादनबाटै राष्ट्रिय माग पुरा हुन सक्ने अवस्था रहेको चुरोट उद्योगबाट हाल नेपालमा विभिन्न किसिमका चुरोट उत्पादन हुने गरेको र कुल राजस्वमा सुर्तीजन्य उद्योगको 4% भन्दा बढी योगदान रहेको पनि बताइएको छ। नेपालमा बिक्री चुरोटमा अन्तशुल्क, स्वास्थ्य जोखिम कर, अन्तशुल्क स्टिकर शुल्क, मूल्य अभिवृद्धि कर, कच्चा पदार्थको आयातमा भन्सार शुल्क लगायतका कर सङ्कलन गरिएको सङ्घको भनाइ छ। विभिन्न कम्पनीका विभिन्न ब्रान्डका चुरोटमा बिक्री मूल्यको 71% कर लाग्ने गरेको कुरा स्पष्ट छ, सङ्घले भनेको छ। नेपाली उद्योगले पुर्याएको योगदानलाई कम आकलन गर्न मात्र नभई स्वदेशी उद्योगलाई औद्योगिक उत्पादनलाई निरुत्साहित गर्न, आयातित एवं गैर कानुनी वस्तुलाई प्रोत्साहन गर्न, निहित स्वार्थका लागि राज्यलाई भ्रम पार्न खोजिएको सङ्घको आरोप छ भनेर अभियानले लेखेको छ। यो नेपाल पेय पदार्थ तथा चुरोट सङ्घले विभिन्न पत्रपत्रिकामा छापिएका कुरामा आफ्नो टिप्पणी जताएको रहेछ। नेपाली व्यवसायीसँग सहकार्य गर्न सदैव तयार छु भनेर भारतीय महावाणिज्य दूतले भन्नुभएको छ। उद्योग वाणिज्य सङ्घ चितवनको एउटा कार्यक्रममा यो कुरो पनि अभियान दैनिकले लेखेको छ। कारोबार दैनिकतिर लागौँ, मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने सरकारको निर्णय भनेर जेठ 4 गतेको खबर हो। निर्णय त गरे, कहिले सार्वजनिक हुने हुन्, कस कसका कति छन् हेर्न बाँकी नै छ। यो त्यसपछि लागौँ नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका भन्छ समितिको कार्यविधि बनाउने कार्यदल भनेर पदम गिरी, जीवन परियार, महेश बर्तौला र शिशिर खनाल 4 जना कार्यदलमा छन् भनेर यो नयाँ पत्रिका दैनिक भन्छ। सहमति र संवादबाट निकाल्दैछौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको रहेछ। संवाद निकाल्दैछन्, अरू केही निकाल्ने भन त्यही संवाद र सहकार्य मात्रै भन्ने भए निकाल्ने भए। जिम्मेवारीबाट हटिसकेका कर्मचारीको युजर दुरुपयोग गरी फर्जी विवरण भरियो भनेर यो नक्कली सवारी लाइसेन्स प्रकरणको कुरो छ। सिआइबीले अन्तिम अन्तिमतिर पुऱ्याएको रहेछ यो अनुसन्धान। यो कुरा नयाँ पत्रिका दैनिकले लेखेको छ। तराईदेखि काठमाडौँसम्म बढ्यो गर्मी, पश्चिम तराईमा 42 डिग्री नाग्यो, काठमाडौँमा झन्डै 34 डिग्री भनेर पुरै नेपालमा गर्मी बढेको र यो भोटाइडी चोक जस्तै देखिन्छ हेर्दा फोटो। दुईजना महिलाले त्यो राखिएको पानी ठाडो घन्टी लाएर घटक घटक पिउँदै गरेको फोटो पनि छ। गुप्तचरलाई प्रहरी नेतृत्वमा पूर्ण विराम भन्ने शीर्षकको नागरिक दैनिकले लेखेछ। अब राष्ट्रिय अनुसन्धान विभागका जिन्दगीमा जनताहरूलाई अब जिन्दगीभरि प्रमुख हुन नपाउने भएछन् प्रहरीको, यो कुरा नागरिक दैनिकले पहिलो पृष्ठमा लेख्यो। अब अन्नपूर्ण पोस्टतिर त्यही खबर छ। सत्तापक्ष र काङ्ग्रेसबीच संसदीय समितिको बनाउने सहमति भएको कुरा पहिलो पृष्ठमा लेखेको छ। कान्तिपुर दैनिकतिर लागौँ, हेर्नुहोस्, एउटा सासमा र अर्को आसमा जिन्दगी रोकिएको कुरा च्याटमा देखिँदैछ, हेर्नुहोस्। युवा को हौसला बढाउन दौड भन्ने शीर्षकको कान्तिपुर म्याराथनको कुरो हिजो धेरैजना सहभागी भएको देखिन्छ फोटोमा हेर्दा पनि। सहकारी बचत अपचलन छानबिन समितिको क्षेत्राधिकार तोक्न कार्यदल गठन गरियो भनेर भनिएको छ। अध्यादेशबाट बजेट ल्याउने स्थिति आओस् भन्ने चाहना छैन भनेर प्रधानमन्त्री भनेको कुरा पनि बक्स न्युज बनाइएको छ। गिरिबन्धुको प्लटिङमा घडेरी लिन बैना बुझाएकाहरू तनावमा छन् भनेर सरकारी जग्गा, गिरिबन्धु टी स्टेट यस्ता यस्तामा लिएर बैना दिने अनि त्यसपछि टाउको त दुखिहाल्छ। बीपीको ढाडसले जोगिएको कृष्ण पाउरोटी भनेर मेड इन नेपाल भन्ने शीर्षकको कृष्ण पाउरोटीको कथा रहेछ। यो पुरै कान्तिपुरको भित्री पृष्ठमा पुरै पेजमा छ। यसपछि लागौँ भित्री पृष्ठतिर कसको भूगोलमा किन मर्ने भन्ने शीर्षकको कठक मल्लको लेख छ भने लुबाट जोगियौँ जोगाउँ भन्ने शीर्षकको सम्पादकीय रहेछ। पहिलोपटक स्वास्थ्य सम्बन्धी सम्पादकीय लेखेछ कान्तिपुरले। जिडिपी 57 खर्ब पुगेकाले 17 खर्बसम्मको बजेट ठिक हुन्छ भनेर यी चोराखन्ती को हुन् भन्दा भरतमोहन अधिकारीप्रति झगडा गरेका एकजना पहिलाका, नाम फ्याट्टै बिर्सेँ मैले, लेखेको हुनुपर्ने हो, ल नाम चाहिँ फ्याट्ट भेटिनँ मैले, सम्झना पनि फ्याट्ट आएन। पहिलाका अर्थ सचिव हुन्, उहाँको अन्तर्वार्ता रहेछ। जिडिपी 57 खर्ब पुगेकोले 17 खर्बसम्मको बजेट ठिक हुन्छ भनेर उहाँले भन्नुभएको छ। यसपछि लागौँ अर्को पृष्ठतिर। हिजो भएको कान्तिपुर म्याराथनको हाफ म्याराथनको कुरो, पुरै फोटोहरू र ट्रफी वितरण, दौड र सबै कुराहरू यसमा देखाइएको छ। अर्थवाणिज्यतिर लाग्दा इन्टरनेट सटडाउन हुने देशको सूचीमा पर्यो नेपाल भन्ने शीर्षकको खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा लेखेको छ। ठेक्का भएको 3 वर्षसम्म छिचोलियो फास्ट, 3 वर्षमा छिचोलियो फास्ट ट्र्याकको लेन डाँडा सुरुङ भनेर यो पनि कुरो कान्तिपुरमा छ। घर जग्गा कारोबारमा आउन सकेन उत्साह भन्ने कुरा पनि कान्तिपुरले अर्थवाणिज्यतिर लेखेकै छ। बुद्धभूमि ब्रान्डमा मही आएको छ भनेर यो सबैतिर फेसबुकतिर सामाजिक सञ्जालतिर देखिन्छ। यो बुद्धभूमि ब्रान्डमा मही आएको कुरा दैनिक 3000 लिटर उत्पादन क्षमता छ भनेर यो पनि अर्थवाणिज्य शीर्षकमै छ। चुरे जोगाउन सप्तरीदेखि माइतीघरसम्म पैदल भनेर यो बाल्टी र गाग्री जस्तै देखिने टाउकोमा राखेर महिलाहरू सरकार पानी देऊ भनेर बोकेर आएका रहेछन्। यो पनि फोटोसहित कान्तिपुरले छापेको छ। दीपक पहिलो र राजपुरा तेस्रो पटक च्याम्पियन भएका छन् भनेर कान्तिपुरको म्याराथनको कुरोले कान्तिपुर दैनिक आज पढेर सके। अब लागौँ कता भन्दा बीच पार्टीतिर एउटा खबर छ। राष्ट्र मौद्रिक नीतिको तेस्रो समीक्षा, राष्ट्र यी हुन् राष्ट्र ब्याङ्कले गरेका मुख्य 10 व्यवस्था भनेर 10 व्यवस्थालाई लिस्ट बनाएको छ। समय 58 भइसक्यो, समय अभावले गर्दा पुरै पढ्न सकिएन, जानकारी मात्रै दिनुपर्ने भयो। 10वटा लिस्ट बनाएको छ केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत समीक्षा गरेका व्यवस्थाहरू यस प्रकार छन् भनेर 10वटा बुँदा बनाएको रहेछ, हेर्न सक्नुहुन्छ, बीच पार्टीमा छ। क्लिकमान्डुतिर लाग्दा सहकारी ठगीका विषयमा संसदीय समिति टिओआर बारे आज छलफल भन्ने कुराहरू कान्तिपुर के अरे क्लिकमान्डुमा छ। अब्बल भन्दै नेपाली चेन होटेल मध्यपूर्वदेखि युरोपसम्म फैलिने तयारी भनेर यो होटल व्यवसायको कुरो छ। 10 सोल्टीको कुरो रहेछ यसमा। त्यसपछि युरोपेली होटल खोज्दै सोल्टी पनि भनिएको छ। 26वटा होटलको व्यवस्थापन सम्हाल्दै सिद्धार्थ हस्पिटालिटी ग्रुप पनि भनिएको छ। 10 वर्षमा 100 होटल पुर्याउने पौवाको महत्वाकांक्षी लक्ष्य भन्ने कुराहरू गरिएको छ। केजीएच पनि होटल विस्तारमा आक्रामक भएको छ भनिएको छ। 5 होटल सञ्चालन गर्दै होटल एस ग्रुप भनियो। यो खबर राजु बास्कोटाले लेख्नु भएको क्लिक पाण्डुमा। होटल सेक्टरतिर लगानी गर्ने जनताहरूले पढ्दा खासै खेर जाँदैन, राम्रै छ यो खबर। मौद्रिक नीतिलाई लचिलो र सहज बनाउँदै लैजान्छौँ भनेर राष्ट्र ब्याङ्कले भनेको छ। राष्ट्र ब्याङ्कले भनेको कुरा यो क्लिक मान्डुले लेखेको छ, सहज बनाउँदै ल्याएको पनि देखिन्छ। पहिलो, दोस्रो र तेस्रो समीक्षा यसो हेर्दाखेरि कर्जा बढाउने निष्कर्षमा पुग्यो राष्ट्र ब्याङ्क, 60 अर्ब ऋण दिने बाटो खोलेको मौद्रिक नीतिको समीक्षामा वित्तीय स्थायित्व मौन छ भनेर सरोज झाले लेख्नु भएको छ क्लिक मान्डुमै। यो पनि पढ्न योग्य छ, केही कुराहरू पढ्दा घाटा जाँदैन। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाको व्यवस्था र असरबारे यसो भन्छन् ब्याङ्कर मनोज गेवाली। यिनका कुरा त के सुन्नु, यी मान्छे कस्ता रहेछन् भन्ने कुरो छर्लङ्ग भइसक्यो जिन्दगीमा। हामीसँग त कुरो त्यस्तै छ। हेर्नुहोस्, त्यो कोसँग बसेर स्ट्याटस लेखेछन् त्यति चाहिँ खोजिदिने जिम्मा तपाईँहरूको, मैले त जानकारी दिइदिइहालेँ। हेर्नुहोस्, नक्कली लाइसेन्स प्रकरणको अनुसन्धान अन्तिम चरणमा कतिजना छन् प्रहरीको हिरासतमा भनेर यो बिमा पोस्टले लेखेको छ। यो पनि पढ्नु होला। हेर्नुहोस्, नक्कली लाइसेन्स आजसम्म त्यो 2 वर्ष भयो कर तिरेको, अहिलेसम्म लाइसेन्स हातमा परेको छैन। नीतिगत चेपुवामा रहेको पुँजी बजारलाई राष्ट्र ब्याङ्कद्वारा मौन नीति उपहार के भन्छन् लगानीकर्ता भनेर 4जना लगानीकर्ताको फोटो रहेछ, फोटोसहित यो बिमा पोस्टले लेखेको छ। एकातिर छोटेल रौनियार अनि महिला लगानीकर्ता, त्यसपछि दिपेन्द्र अग्रवाल र रोहन कार्की छन्। के भन्छन् लगानीकर्ता भन्दा अब के के भन्छन् रोहन कार्की मौद्रिक नीतिको शेयर बजारका लगानीकर्ताका लागि निकै अचम्म आइरहेको बताए। राष्ट्र ब्याङ्कले आन्तरिक अर्थतन्त्र चलायमान बनाउनका लागि कुनै पनि सकारात्मक कदम नचालेको उनको भनाइ छ भनेर कार्कीको कुरा रहेछ। यसपछि अर्को कुरो के छ, कता छ, दिपेन्द्र अग्रवालले बताउँछन् मौद्रिक नीतिको मार्फत लगानीकर्ताको आशै नरहेको लगानीकर्ता दिपेन्द्र अग्रवाल बताउँछन् भनेर उहाँको कुरा पनि रहेछ। अरू दुईजनाको कुरा छ। अब कागला बेल्पाको अर्चन विषयमा त हामीले फेसबुकमा पढिसकेका छौँ। छोटले रहने कुरो नै अघि आइसक्यो। ल, यिनै थिए 4जना विश्लेषकको कुरो। कर्जा प्रवाह गर्न नसकेका ब्याङ्कलाई राहत, मौद्रिक नीतिले खुकुलो नीति लिएको छ भनेर कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले भन्नुभएको छ। यो पनि बिमा पोस्टमा खबर छ। मेरो लगानी पल्टायो भने के भन्छ भने प्राथमिक पुँजीको 20% ब्याङ्कको लगानी बेच्न पाउने प्रावधानले शेयर बजारमा सप्लाई बढाउँछ कि डिमान्ड भनेर यो बडो चर्चा छ पछिल्लो सामाजिक सञ्जालमा। 2 दिन भयो, एक थरीले सप्लाई बढाउँछ भन्छन्, अर्को थरीले डिमान्ड बढाउँछ भन्छन्। अनि सप्लाई बढाउनलाई त हुनु पर्यो नि सेयर भन्ने मान्छे कसले भन्दैन, फेरि सेयर चाहिँ हुनु पर्यो नि। 2 वर्ष अगाडि त्यत्रो नीति निकालेर तिम्रो असार मसान्तभित्र बेच भनेर मागा भनेर त्यत्रो सेयर तलाएको छ। जिन्दगीमा कसले बुझ्दिने यो कुरो? अनि सप्लाई बढाउँछ भनेर उहाँ उहाँ गरेर ग्वार ग्वार गरिरहेछन्। आगामी दिनमा बजारमा मौद्रिक नीति भन्दा पनि वित्तीय नीतिको असर बढ्न थाल्नेछ, अर्थशास्त्री बिन्दुराज खनालसँगको कुराकानी भनेर मेरो लगानी लेखेको छ। बजेटलाई हेरेर मात्रै निर्णय लिने भन्ने मनसायले राष्ट्र ब्याङ्कले अहिले धेरै लचकता नअपनाएको हुनुपर्छ भनेर चेम्बरका अध्यक्ष अग्रवालले भन्नुभएको छ। उहाँको कमलेश अग्रवालको यो अन्तर्वार्ता छ मेरो लगानीमा। सहकारी ठगीको विषयमा त हामीले पढाइछौँ, कति पढ्नु वाक्य लागिसक्यो। एउटै गाडीको नेपाल र विदेशी मुलुकमा किन फरक फरक हुन्छ ग्राउन्ड क्लियरेन्स भनेर यो गाडीको ग्राउन्ड क्लियरेन्सको विषयमा खबर लेखेको छ क्यापिटल नेपालले। राइड सेयरिङ प्लेटफर्म जुमजुम र ई सेवा सुरक्षा विषयमा सुभाष शर्मालाई 5 प्रश्न गरिएको रहेछ। सुभाष शर्मा प्रमुख कार्यकारी अधिकृत F1 सफ्टका कुराहरू छन्। यिनै नै कुरा छ। कटघरामा लगानी, पुँजी भित्राउन अध्यादेशको सहारा, निजी क्षेत्रको आकर्षणमा खोइ प्रोत्साहन भन्ने कुरा ट्रेन्डिङमै छ। राष्ट्र ब्याङ्कका इन्डिकेटरहरू केही छन्। 14 तारिक र 13 तारिक, 7 तारिकबाट एकैचोटि 13 र 14 तारिक पुग्यो। राष्ट्र ब्याङ्क यस्तै यस्तै काम गर्छ, अर्काले चाहिँ काम गरेर भन्छ, आफू चाहिँ काम गर्दैन। हेर्नुहोस्, अब 13 तारिकको 6186 थियो, 14 तारिकमा 6186 नै छ। त्यसपछि यो चाहिँ टोटल डिपोजिट हो भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5468, 5468 बराबरै छ। अदर व्यवसाय डिपोजिट 14 तारिककै पढौँ, सबै बराबरै रहेछन्। हेर्नुहोस्, 14 तारिकको अदर व्यवसाय डिपोजिट हेऱ्यो भने 717 छ। टोटल ल्यान्डिङ हेर्दा 5110, 5113 थियो 13 तारिकमा, टोटल ल्यान्डिङ 5110 थियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4519, अदर व्यवसाय टोटल ल्यान्डिङ हेऱ्यो भने 591, सिडी रेसियो 80.35, अन्तर्ब्याङ्क ब्याजदर 200, अन्तर्ब्याङ्क ब्याजदर 2.89 भनेर तोकियो। यो थियो राष्ट्र ब्याङ्कको डेटा। अब बिजमाण्डुतिर के छ एकचोटि हेरौँ। बिजमाण्डुतिर फ्याट्टी पडिया जस्तो के छ भन्दा विभागलाई नियमित जानकारी दिँदै काठमाडौँ महानगरका सहकारी राखे सूचना अधिकारी भनेर सूचना अधिकारी राखेको रहेछन्। अब विभागलाई उद्योगी व्यवसायीको हितका लागि नीतिगत सुधारको अभियानमा छु भनेर मन्त्री भण्डारीले भन्नुभएको छ। उद्योग मन्त्रीको कुरो रहेछ यो।
फुर्सदको समयमा ढाका बुनेर सदुपयोग, कामसँगै दाम कमाउँदै तनहुँका उद्यमी भनेर तनहुँका उद्यमीको कुरो पनि छ। कर विवाद आउन नदिन राजस्व बोर्ड गठन गर्न पूर्व अर्थमन्त्री खतिवड़ाको सुझाव भनेर खतिवड़ाले सुझाव दिएछन्। यिनका सुझाव पनि छन् भने सीएनआई अध्यक्ष अग्रवाल भन्छन् कर बढाउन सरकार नियामक भन्दा सहजकर्ता बन्नुपर्छ भनेर भन्नुभएको छ उहाँले पनि। यस्तै यस्तै कुराहरू छन्। कर विज्ञ गेवाली भन्छन् सरकारले राजस्व लक्ष्य धेरै लिएकोले समस्या आयो, लगानी बढाउनुपर्छ भनेर कर विज्ञ गेवालीले भन्नुभएको छ। आज धेरै गेवालीका कुराहरू सुनियो। यीसँगै आजका लागि सङ्कलित सामग्रीहरू सकिए।